नमस्कार, म भाग्य नेउपाने। आज मैले 3 जिल्लाबाट 3 पीडितलाई काठमाडौँसम्म बोलाएको छु। हेर्नुहोस् न, उहाँहरू शङ्कासोभादेखि सानी छोरीलाई बोकेर काठमाडौँ मलाई भेट्न आउनुभएको छ। अनि उहाँहरू पनि लमजुङदेखि सानो छोरालाई बोकेर काठमाडौँ नै आउनुभएको छ। त्यस्तै उहाँ पनि ठुलो रोग बोकेर रुकुमदेखि काठमाडौँसम्म आउनुभएको छ। तिनैजनाको कथा व्यथा पीडा एउटै छ। तिनजनै विभिन्न रोगबाट ग्रसित हुनुहुन्छ। घरको आर्थिक अवस्था कमजोर भइसकेपछि उहाँहरू यहाँसम्म आउनुभएको छ। उहाँहरूलाई हाँस्नलाई भन्दा ठुलो बाँच्नलाई छ अहिले, त्यसैले उहाँहरू काठमाडौँसम्म आउनुभएको छ। उहाँहरूलाई आज तात्तातो खबरको मार्फत केही आर्थिक सपोर्ट त मिल्दैछ, तर त्यति सपोर्टले मात्रै उहाँहरूको जीवन बचाउन सकिँदैन। त्यसकारणले मैले यो भिडियो बनाएर तपाईँहरू सामु ल्याएको छु। यी सानी नानी हाङमा लिम्बूलाई हेर्नुहोस् त, कति ठुलो रोग बोन म्यारोबाट पीडित हुनुहुन्छ। उहाँको आमाको आँसुलाई त झन् हामीले क्यामेरामै देखाउन सकेनौँ, बुवाको पीडालाई हामीले समेट्न सकेनौँ।
चाहिँ बोल्नै सक्दिनँ।
तपाईँले नै भन्नु पर्यो है। अब नरुनु होला, सबैले सपोर्ट गर्नुहुन्छ। चाँडोभन्दा चाँडो नानीको सहयोग उठ्नेछ। तपाईँ उहाँहरू अत्यन्तै धेरै पीडित हुनुहुन्छ। त्यस्तै 8 वर्षको भाइको कथा व्यथा पनि उस्तै छ। ल बाबु, यो रकम लिनु ल, छिटो निको हुने है, हुन्छ? अब चाँडो निको हुने। हस्, अहिले दुख्छ कि दुख्दैन तपाईँको कतै? कहाँ दुख्छ? त्यसै गरी उहाँलाई पनि हेर्नुहोस् त, 25 वर्षको उमेर, बुवा आमाका सपना साकार गर्ने उमेर, तर ठुलो रोगबाट बुवा आमाबाट पनि टाढा हुनुहुन्छ उहाँ।
मैले अहिलेसम्मको यो 5 वर्षको पिरियडमा आमा बुवालाई पनि भनेको थिएन हैन, म यस्तो बिरामी छु भनेर हैन, किनभने आमा बुवाको चित्त नदुखाउँ भनेर। बिचमा अब मेरो श्रीमतीले पनि छोडेर गयो बिचमा हैन। त्यस्तो अवस्थामा पनि अब मर्नुपर्ने मान्छे अब बाँचे हैन। धेरैचोटि ब्लड राख्दा राख्दै पनि अब एकदम कम छ मेरो प्लेलिस्ट, ब्लड प्लेलिस्ट एकदम कम छ। त्यसमा पनि मैले आफ्नो हिम्मत मनोबल कहिले हारेन हैन। आमा बुवा।
आज मैले यो भिडियो मार्फत उहाँहरूलाई खुसी दिने प्रयास मात्रै गर्दैछु। यो सबैभन्दा ठुलो हात दर्शकहरूकै हुनेछ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर ती संसारभर छरेर रहेका नेपालीसम्म पुर्याइदिनु होला। सबैले तल गएर एकचोटि अनिवार्य कमेन्ट गरिदिनु होला, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। ती 4 वर्षीय नानीलाई हेर्नुहोस् त, 8 वर्षको भाइलाई हेर्नुहोस् त, 25 वर्षको युवकलाई हेर्नुहोस् त। तपाईँहरू आफ्ना भगवान्सँग एकचोटि प्रे गरिदिनु होला र कमेन्ट अनिवार्य गरिदिनु होला र सक्नुहुन्छ सहयोग पनि गरिदिनु होला। उहाँहरू तिनैजनाको अवस्थालाई मैले आजको यो भिडियोमा समेट्दैछु। उहाँहरूको आँसुलाई भन्दा उहाँहरूको व्यथालाई देखाउँदैछु, उहाँहरूको अवस्थालाई देखाउँदैछु र केही विदेशबाट आएको आर्थिक सपोर्ट पनि उहाँहरूलाई दिएर अझ थप हौसला दिँदैछु। म अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई यहाँहरूको लाइकको कमी नहोस् र 10 लाखभन्दा धेरै नेपाली अहिले तातो खबरमा जोडिनु भएको छ, तपाईँ पनि अब जोडिनु होला है। यो भिडियो हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेललाई पनि दबाउनुहोला। यो केवल तपाईँहरूकै च्यानल हो। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। विशेष भिडियो लिएर यहाँहरू सामु आज उपस्थित भएको छु। अरू भिडियोभन्दा धेरै फरक छ आजको यो भिडियो। यहाँहरूले एकचोटि अनिवार्य हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जो स्वदेशमा हुनुहुन्छ अनि विदेशमा हुनुहुन्छ, तपाईँहरूको लागि आज तात्तातो खबरमा एकदमै दुःख लाग्दो भिडियो लिएर आएको छु। मसँग अहिले धेरैजना यहाँ उपस्थित हुनुभएको छ। काठमाडौँभन्दा बाहिरी जिल्लाबाट उहाँहरू तात्तातो खबरसम्म आउनुभएको छ। अहिले यो भिडियो हेर्दा यहाँहरूलाई साह्रै दुःख लाग्न सक्छ। जो सानी नानी जो चाहिँ बोन म्यारो पीडित हुनुहुन्छ, उहाँको दुःख उस्तै छ। बाबा आमाले जो शङ्कासोभादेखि काठमाडौँसम्म लिएर आउनुभएको छ भने यता लमजुङबाट किडनीमा प्रब्लम भएका एकजना साना भाइ जो चाहिँ उमेरले असाध्यै सानो हुनुहुन्छ, उहाँको किडनीमा प्रब्लम छ, बुवा आमाको अवस्था एकदमै कमजोर भइसकेपछि उहाँहरू यसरी मिडियामा आउनुभएको छ। उहाँहरू पछाडि अर्को एकजना रुकुमबाट हुनुहुन्छ, त्यस्तै कथा व्यथा बोकेर 25-26 वर्ष मात्रै उमेर पुगेको छ, तर उहाँको पनि बोन म्यारो पीडित हुनुहुन्छ। उहाँको अवस्था पनि त्यस्तै दुःख लाग्दो छ। हुन त यो पछिल्लो समयमा तात्तातो खबरमा पीडितहरूको कल, उहाँहरू जस्ता धेरै नेपालीको कल दिनमै हामीलाई 1000-1500 भन्दा धेरैको कल आउँछ। हेर्नुहोस् न, उहाँहरू जस्ताको उपचार गर्नको लागि 50-60 लाख रुपियाँ खर्च लाग्छ एउटै रोगको। सबै नेपालीहरूले अहिलेसम्म त सपोर्ट गर्नुभएको छ, अझ धेरै हुनुहुन्छ, मिडियामा आएको मात्रै हामीले देखेका छौँ, तर हस्पिटलका बेडमा उहाँहरू जस्ता पीडित कति हुनुहुन्छ हाम्रो देशमा। उहाँहरूको लागि राष्ट्रबाटै केही न केही भइदिएको भए उहाँहरू मिडियामा आउनुहुन्न थियो होला। अब म एउटा कुरा चाहिँ यहाँबाट भन्न मन लागेको छ, हामीले चुनावको बेलामा सरकारलाई घर अगाडिको बाटो चाहिँ राम्रो बनाइदिए, पुल बनाइदिए, यो गरिदिए त्यो गरिदिए भन्दा हाम्रो स्वास्थ्यको चाहिँ बिमा गरिदिनु। हाम्रो लागेको बेलामा जुन ठुलो रोग लाग्दा 50-60 लाख रुपियाँ लागेको रोगहरूको उपचार गर्न सक्ने नेपालमा जनता कमै हुनुहुन्छ। साउदी, कतार, दुबई, मलेसियामा गएका परिवारको घर परिवार बिमारी हुँदा उहाँहरूले 10 लाख पनि उठाउन सक्नुहुन्न। घर जग्गा जमिन बेच्दा तराईको जमिनको त केही आउँछ, तर पहाडको जमिनको त्यति पनि मोल आउँदैन। रोग लागिसकेपछि उहाँहरू यसरी मिडियामा आउनु परेको अवस्था छ। अब यस्तो काम चाहिँ सरकारी निकायबाटै भइदिए, स्वास्थ्य बिमा भइदिए, हामीलाई बरु पिच चाहिएको छैन, उहाँहरू जस्ता पीडितहरूलाई अहिले उपचार चाहिएको छ। उहाँहरू जीवन र मृत्युको बिचमा लडिराख्नु भएको छ, यसरी मिडियामा आउनुभएको छ। धन्न नेपाली मनहरू ठुला हृदयको हुनुहुन्छ। उहाँहरूले जति मिडियामा आउनुहुन्छ त्यतिलाई सपोर्ट गर्नुभएको छ। आज उहाँहरू सबैले केही आर्थिक सपोर्ट पाउँदै हुनुहुन्छ। यो एउटा खुसीको कुरा पनि हो। यो जनता सम्पूर्ण नेपाली स्वदेश अनि विदेशमा रहनुभएका नेपालीको सगरमाथाभन्दा ठुलो दिल छ, जसमा एकता छ। हामी संसारभर छरिएका छौँ, तर यसरी इन्टरनेटको माध्यमबाट हामी एकजुट भएर उहाँहरू जस्ता जो चाहिँ पहाडी, हिमाली जुनसुकै जिल्लामा रहनुभएका नेपाली दाजुभाइले धेरै राम्रो उदाहरणीय काम भएको छ। आज यही सेरोफेरोमा छ। मसँग 3 जना पीडित हुनुहुन्छ। उहाँहरूको अवस्था बुझ्छु, पारिवारिक अवस्था बुझ्छु र उहाँहरूलाई केही आर्थिक सपोर्ट पनि मिलेको छ। मसँग धेरै दाताहरू आउनुभएको छ, उहाँहरूले आर्थिक सपोर्ट लिएर आउनुभएको छ भने मेरो हातमा केही रकम छ। उक्त रकम अमेरिकाबाट ईशा गुरुङले पठाउनु भएको हो। उहाँको बारेमा अझ धेरै व्यापक कुराकानी म एकछिनमा गर्छु। म पीडितकै एकछिन गुनासो सुन्छु, त्यस पछाडि रकम हस्तान्तरण हुन्छ र यो भिडियो पनि यहाँहरू जसले हेर्नुहुन्छ सबैले लाइक गरिदिनु होला, कमेन्ट गर्न नछुटाइदिनु होला। उहाँहरू जुन चाहिँ यति सानसाना बाबु नानीहरू र उहाँको बोन म्यारोको अवस्था साँच्चै नै दुःख लाग्दो छ, तर तपाईँहरू सहयोग गर्न सक्नुहुन्न, सबैको सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ, किनभने साउदी, कतार, दुबई, मलेसियामा रहनुभएको नेपालीलाई आफ्नो परिवार पाल्नै गाह्रो छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडामा रहनुभएकोले सहयोग गर्नुभएको छ, तर के गर्ने, महिनामै 5-10 वटा यस्ता पीडितको भिडियो आउँछ, उहाँहरू हरेक दिन सहयोग गर्न सक्ने अवस्था छैन। तर पनि यो भिडियो सबै नेपालीसम्म पुग्यो भने ती सहयोगी मनसम्म पनि पुग्नेछ। तपाईँहरूले जति धेरै लाइक गर्नुहुन्छ, जति धेरै कमेन्ट गर्नुहुन्छ, जति धेरै सेयर गर्नुहुन्छ, त्यति नै संसारभर फैलिन्छ यो भिडियो र उहाँहरूसम्म पुग्छ। र उहाँहरू जस्ता पीडित जुन चाहिँ हेर्नुहोस् न, यति सानसाना बाबु नानीहरू यति ठुल्ठुलो रोग लिएर यसरी आउनुभएको छ, उहाँहरूको बुवा आमालाई कस्तो पीडा होला, जुन पीडा उहाँहरूले भोगिराख्नु भएको छ, उहाँहरूलाई कस्तो अवस्था होला। हामीले त क्यामेरामा देखाउँछौँ मात्रै, तपाईँहरूले भिडियो हेर्नुहुन्छ। जुन अवस्थामा जुन सानसाना बाबुहरू अहिले नानीहरू काठमाडौँ बाहिरबाट यहाँसम्म आउनुभएको छ, उहाँहरूको अलिकति अवस्था बुझ्छु, त्यस पछाडि रकम हस्तान्तरण हुन्छ। आज केही उदाहरणीय रकमहरू विदेशबाट आएको छ, अमेरिका, कोरिया र नेपाल, जुन सोलुखुम्बु जिल्लामै रहेर, शङ्खासौवा जिल्लामै रहेर एकजना जनम लिम्बू, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँको बारेमा पनि म केही कुराकानी गर्छु। उहाँहरू वरिपरि आइसक्नु भएको छ, उहाँहरूको परिचय एकछिनपछि दिन्छु। अलिकति पीडितसँग कुराकानी गर्छु, म यतैबाट जान्छु है। जस्तै दुवैजनालाई नमस्कार है।
नमस्कार हजुरलाई।
जस्तै नानी चाहिँ कति वर्ष पुग्नुभयो? नानीको बुवा होइन, ठिक निदाइसक्नु भएछ है। नानीको यो पेटमा चाहिँ के हो, यो के को प्रब्लमै हो?
हजुर, उसको चाहिँ एकदमै पेट सुन्निराखेको छ होइन, उसको मिल्छ, पेट सुन्निएको छ यसको, उसको चाहिँ अब सुनिराखेकै छ।
अलिकति यो देखाउन मिल्छ? आमा, हजुर
अब हामीले चाहिँ योभन्दा 5-6 महिना अगाडिदेखि चाहिँ हामीले उपचारको क्रममा हिँडेको होइन, अहिलेसम्म पनि उसको चाहिँ यस्तो भएन, उसको घटेको छैन होइन, जस्ताको जस्तै छ।
हजुर हजुर, घटेकै छैन है। कुन हस्पिटलमा उपचार गराउनु भएको छ?
हामीले चाहिँ सुरुमा चाहिँ हामीले बालकान्तिमा हो होइन, काठमाडौँ।
हजुर हजुर
अनि त्यहाँदेखि पछाडि हामीले चाहिँ त्यहाँबाट निकालेर लगेर हामीले चितवन लग्यौँ।
हजुर
चितवन लगेपछि चितवनमा पनि 2.5 महिना हामीले राख्यौँ त्यहाँ।
होइन, उपचारकै क्रममा।
हजुर।
अनि उपचार गर्दा गर्दै त्यहाँ पनि भएन होइन।
कति वर्ष पुग्नुभयो नानी?
उसको नानी अहिले 4.5 वर्ष, 4.5 वर्षको पुग्नुभयो।
4.5 वर्ष है। नानीको पुरा नाम चाहिँ के हो?
उसको हाङमा लिम्बू हो।
हाङमा लिम्बू है। नानी बोल्न सक्नुहुन्छ?
हजुर,
नानी नमस्कार। मसँग बोल्ने कि नबोल्ने? बोल्नुहुन्छ कि नानी? मसँग बोल्ने कि नबोल्ने? म चक्लेट दिन्छु नि, यता हेर्नु त। नबोल्ने हो? यो हेर्नुहोस् त, मेरो हातमा चक्लेट छ है। बोल्नु है। कि दिउँसोभर के छ, पीडा अत्यन्तै धेरै छ क्या, रुँदै कराउँदै?
उहाँ चाहिँ एकदमै यसरी नै सुतिरहने, बढी नै, अनि बोलाउँदाखेरि चाहिँ एकदम रुने, झर्किने उसको होइन।
हजुर हजुर।
अनि एकदमै उसलाई हिँडेर उठेर हिँड्नु पनि सक्दैन होइन, यत्तिकै काखमै बोक्ने अनि सुताइराख्ने।
ए सक्नुहुन्न है। जस्तै म अलिकति मम्मीसँग कुरा गर्छु, उहाँको हुनुहुन्छ के छ अझ तपाईँको छोरी हुनुहुन्छ 4 वर्षको, सन्तान एउटै हो कि अरू कोही हुनुहुन्छ हुनुहुन्न अरू?
हुनुहुन्छ।
के छ अहिले बोन म्यारोबाट पीडित हुनुहुन्छ है? कति महिनादेखि उहाँको यो अवस्था हो?
अहिले जस्तै अब 5-6 महिना, अहिले 2 6 महिना भइसक्यो लगभग नानी यस्तो बिमारी भएको।
6 महिना भयो है। के छ उपचारको लागि डाक्टरले के भन्नुभएको छ? अब मन नदुखाउनु होला, सबैले सपोर्ट गर्नुहुन्छ है, सबैले गर्नुहुन्छ। तपाईँको कति जति चाहिँ डाक्टरले लाग्छ, के कस्तो भन्नुभएको छ? हजुरले नै भनिदिनु होला है।
हाम्रो चाहिँ डक्टरले अब नेपालमा हुँदैन भनेर भन्नुभयो होइन।
हजुर
अनि इन्डिया लाँदाखेरि चाहिँ 25-30 लाख रुपियाँ भाडो चाहिँ लाग्छ भनेर भन्नुभएको छ होइन।
हजुर हजुर
उहाँ नै लगेर नेपालमा हुँदैन उपचार, अब यसको लागि चाहिँ इन्डिया लानुपर्छ, 25-30 लाख रुपियाँ भाडो नै जम्मा गर्नुपर्छ भनेर भन्नुभएको छ।
भन्नुभएको छ है। बोन म्यारोमा कस्तो यो स्टेपहरू नै हुन्छ होला, कतिको असर छ नानीलाई अहिले चाहिँ?
उहाँको चाहिँ अब अस्ति एकचोटि बिचमा चाहिँ धेरै नै गाह्रो भएको थियो होइन।
हजुर हजुर हजुर
हामीले आइसियुमा पनि राखेको एक हप्ता, अनि त्यहाँदेखि चाहिँ हामीले त्यहाँ नभएपछि हामीले निकालेको त्यहाँबाट निकालेर चाहिँ उहाँहरूले पनि अब डक्टरहरूले अब यहाँ चाहिँ सम्भव हुन सकेन होइन, तपाईँले चाहिँ कसरी सक्नुहुन्छ, अब इन्डियातिर लाँदाखेरि चाहिँ 25-30 लाख रुपियाँ भाडो चाहिँ लाग्छ भनेर।
हजुर हजुर। तपाईँहरूसँग चाहिँ कति छ रकम?
हामीसँग चाहिँ अब रकम भएको, अब हामीसँग भएको सबै सकि नै सक्यो होइन, हामीसँग छैन पनि।
हजुर। पेसाले के गर्नुहुन्थ्यो नि तपाईँ चाहिँ?
अब चाहिँ पेसा त मेरो केही पनि छैन, अब यसो खेती किसान गरी खाने, बालबच्चा पाल्ने।
हजुर। सोलुखुम्बुको कुन ठाउँमा हो? यो सङ्खुवासभाको
मेरो सङ्खुवासभा बाह्रविसे हो, सभा पखरी बाह्रविसे।
बाह्रविसे
हजुर, सभा पखरी गाउँपालिका बाह्रविसे।
सभा पोखरी हो। हजुर। अब तपाईँको यो सानो नानीको अवस्था एकदमै दुःख लाग्दो रहेछ, हेर्दै पेट यति ठुलो भएको रहेछ है, एकदमै बिजोक रहेछ। डाक्टरले चाहिँ यो के पैसा भयो भने उहाँको उपचार सम्भव छ के भन्नुभएको छ? म आमालाई नै सोध्छु, हजुरले नै भनिदिनु पर्यो है।
पैसा भएपछि त सम्भव हुन्छ भनेको छ डक्टरले भन्नुहुन्छ।
त्यही भन्नुभएको छ। अब सबैलाई तपाईँले अपिल गर्नु पर्यो, छोरीको यस्तो अवस्था छ है, तपाईँले नै भनिदिनु पर्यो सबै नेपालीसँग है, सहयोग गरिदिनु होला, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। त्यो भन्नुभयो भने केही न केही राम्रो हुनेछ है। एकदमै सानो हुनुहुँदो रहेछ, 3-4 वर्षको मात्रै हुनुहुँदो रहेछ, तपाईँले भनिदिनु पर्यो है त,
म केही भन्नु खोज्छु, बोल्नै सक्दिनँ।
तपाईँले नै भनिदिनु पर्यो है। अब नरुनु होला, सबैले सपोर्ट गर्नुहुन्छ, चाँडोभन्दा चाँडो नानीको सहयोग उठ्नेछ, तपाईँले नै भनिदिनु होला। र आज उहाँहरूलाई नै सहयोगको सुरुवात पनि हुँदैछ, जनम लिम्बूले लिएर आउनुभएको छ। म अलिकति एकछिनपछि त्यो रकम हस्तान्तरण गर्नेछु। नानीको यो अवस्थालाई मात्रै देखाएको छु, अझ धेरै पीडित पनि यहाँ हुनुहुन्छ, उहाँहरूको पनि म अलिकति गर्छु। यतापट्टि आएँ म, जुन चाहिँ लमजुङबाट आउनुभएको छ उहाँ, म थोरै बस्छु है। जस्तै नमस्कार है हजुरहरूलाई पनि।
नमस्ते।
सानो बाबु बिमारी हुनुहुन्छ है हजुरहरूको। बाबुको नाम चाहिँ के हो पुरा?
सन्देश घिमिरे।
कति वर्ष पुग्नुभयो?
अहिले 8 वर्ष लाग्यो।
बाबु मसँग बोल्ने कि नबोल्ने? बोल्नुहुन्छ? के हो नि हजुरको नाम?
सन्देश।
सन्देश हो। कति वर्ष पुग्नुभयो?
8।
8। कतिमा पढ्नुहुन्छ नि बाबु?
2।
2मा। अहिले चाहिँ काठमाडौँ आउनुभएको छ। बाबुलाई हस्पिटलबाट लिएर आउनुभएको, हस्पिटल लानुहुन्छ कि लानुभएको छ कि छैन अहिले?
अस्ति आजभन्दा 3-4 दिन पहिला लिएर आएर अनि फर्केको छ।
फर्किनु भएको थियो।
हजुर।
प्रमुख समस्या के के हो बाबुको चाहिँ?
मेन समस्या यसको किडनी फेल हो सर, दुइटै किडनी फेल।
कति महिना भयो फेल भएको?
10 महिना स्टार्टिङ 10 महिना भयो अहिलेसम्म होइन।
हजुर। पुरै फेल हो कि औषधि खाँदा चेन्जै गर्नुपर्ने हो?
त्यो अब के अरे डक्टर साहबको भनाइअनुसार अब अहिले सानो छ होइन, तत्कालै के अरे फेर्नको लागि अब तत्कालै यसको साइजको किडनीहरू मिल्ला या नमिल्ला होइन, अब तपाईँले चाहिँ अहिले फिलहालको लागि डायलिसिस गर्दै राख्ने भन्नुभयो।
मिल्दैन। हजुर हजुर
अनि त्यसपछि डायलिसिस गर्दाखेरि नि सानो बच्चो अनि त्यो पानी धेरै हुँदो रहेछ त्यसमा, अनि त्यो पानीले गर्दाखेरि बाबु झन् धेरै सुन्नियो होइन।
हजुर
धेरै सुन्निएपछि अनि त्यो के अरे किमो कि के हो त्यो गर्दै राख्दै गरेछ।
किमो। हजुर, जस्तै आमा पनि आउनुभएको छ, तपाईँहरूको कतिजना सन्तान हुनुहुन्छ?
तिनवटा।
तिनवटा।
हजुर।
उहाँ चाहिँ कुन सन्तान हो?
सानो हो।
सानो हो है।
हजुर।
उमेरले कति वर्ष पुग्नु पऱ्यो?
अहिले 8 वर्ष भयो।
8 वर्ष भयो है।
हजुर।
कति वर्ष अगाडिदेखि चाहिँ उहाँमा यस्तो असर देखा पर्यो भने किडनीमा, यदि सानोमै किडनीमा असर देखा परेछ है, कति भयो?
बिरामी हुँदा 7 वर्षकै थियो भन्दा नि भयो।
7 वर्षकै।
हजुर।
के छ सहयोगहरू अहिलेसम्मको उपचार तपाईँहरूले कसरी गराइराख्नु भएको छ?
अब अलिअलि आफूसँग भएको अनि सहयोगहरूबाटै गरिराखेका।
कहाँबाट सहयोगहरू जुटाउनु भएको छ? कहाँ कहाँबाट?
सहयोग त खै उहाँले कता कता गर्नु त्यो मलाई थाहा भएन।
तपाईँलाई थाहा हुने कहाँबाट चाहिँ सहयोगलाई मिलाउनु भएको छ?
हजुर।
अब यस्तै अब म पनि योभन्दा पहिला कतारतिर थिएँ, अनि बाबु बिमारी भएपछि म अब जानु पाइनँ।
हजुर हजुर
यसको इलाज गर्दा गर्दै अब उता जानै अब पाइनँ मैले।
हजुर
अनि त्यसपछि सम्पूर्ण साथीहरूलाई भने, अनि साथीहरूले नि अब सकेको सहयोग गरिदिनु भयो होइन।
हजुर
अनि आफूसँग भएको अब सकियो, अनि अब त्यही साथीहरूले अनि त्यसपछि अब यस्तै चल्दैछ सर।
हजुर। जस्तै तपाईँले युकेमा रहनुभएको समाजसेवी दिदी ईशा गुरुङलाई म्यासेज गर्नुभएको रहेछ, तर म्यासेज चाहिँ अमेरिकाको ईशा गुरुङमा पुगेछ। फेसबुक आइडी एउटै नाम मिल्न गएछ र उहाँलाई कथा व्यथा सुनाउनु भएछ, मेरो छोराको यस्तो यस्तो अवस्था छ, म कसरी गरौँ भन्दा उहाँले मन पग्लेर उहाँले पनि केही रकम उठाएर तपाईँको छोराको लागि पठाइदिनु भएको छ अमेरिकाबाट ईशा गुरुङले। उक्त रकम मेरो हातमै आइपुगेको छ। उहाँले तात्तातो खबरमा पठाउनु भएको थियो, जुन चाहिँ यस्तो धेरै बिजोग छ भाग्यभाइ, उहाँहरूलाई यो रकम हस्तान्तरण गरिदिनु होला, उहाँहरूको लागि केही न केही सपोर्ट हुनेछ। बाबुलाई अहिले नै किडनी चेन्ज गर्न सक्ने अवस्था त छँदै छैन, किनकि सानोमा मिल्दै मिल्दैन, तर उहाँको लागि अहिले उपचार खर्च धेरै नै सपोर्ट हुनेछ भनेर उहाँले भन्नुभएको छ। उक्त रकम पनि हस्तान्तरण हुनेछ। र अझै एकजना पीडित हुनुहुन्छ यहाँ आज, धेरै पीडितहरूको इन्टरभ्यू मैले आज एकैचोटि समावेश गर्दैछु। हुन त उहाँहरू जस्ता पीडित सबैलाई बोलाउने हो भने एउटा चौर नै भरिदिन्छ जस्तो लाग्छ। यति धेरै हुनुहुन्छ हाम्रो देशमा, प्रत्येक दिनको कललाई रिसिभ गरेर उहाँहरूलाई बोलाउने हो भने सायद हस्पिटल भरिन्छ जस्तो लाग्छ। कतिपय बिमारीहरूले हस्पिटलको बेड चार्ज तिर्न नसक्ने अवस्था भएर घरमा छटपटिएर बस्नुभएको छ। यो विडम्बना हो। कतिपय यति धेरै अवस्था हुनुहुन्छ, यति धेरै पीडित हुनुहुन्छ, त्यो त केवल कल हामीलाई यति धेरै आउँछ, कति रोएर कति कराएर कस्तो कस्तो अवस्थामा उहाँहरूको अवस्था छ। हामीले केहीलाई ल्याउँछौँ, सबैलाई ल्याउन सक्ने अवस्था छैन। प्रत्येक दिन 2-3 वटा भिडियो बनायो भने नै धानिसक्ने अवस्था छैन। हेर्नुहोस् न, यो प्रमुख कारण भनेको सरकारी निकायबाटै भइदिएको भए हामीले यस्तो दुःखलाग्दो भिडियो तपाईँहरूसँग ल्याउनु पर्दैन थियो होला। राम्रा राम्रा भिडियोहरू ल्याउँदाखेरि हुन्थ्यो होला, तर के गर्ने, उहाँहरू जस्ता पीडित धेरै हुनुहुन्छ, उहाँहरूलाई जति सकिन्छ त्यतिलाई हेल्प गरौँ भन्ने मनसायले हामी भिडियो बनाउँछौँ र यहाँहरू स्वदेश विदेशमा रहनुभएका नेपालीले पनि सपोर्ट गरिदिनु भएको छ। त्यस्तै अर्को जुन पछिल्लो समय धेरै समस्या भनेको दुईवटा समस्या देखेको छु मैले, किडनी र बोन म्यारोमै छ, जुन महँगो पनि पर्दो रहेछ है। तपाईँ रुकुमदेखि आउनुभएको छ, अलिकति तपाईँको परिचय लिन्छु है म, भन्नुहोस् त।
मेरो नाम चाहिँ भूपेशनाथ योगी हो।
हजुर,
म चाहिँ अहिले बोन म्यारोको पेसेन्ट हो। लगभग 5 वर्षभन्दा बढी नै भयो म बिरामी भएको चाहिँ। अहिले चाहिँ मिडियामा आएको चाहिँ भर्खर 2-3 महिना भयो।
2-3 महिना भयो है।
हजुर हजुर
के छ बोन म्यारोको अवस्था जस्तै ट्रान्सप्लान्ट नै गर्नुपर्छ भनिन्छ नि, तपाईँको 5 वर्ष पुरानो घाउलाई बोकेर हिँड्नु भएको रहेछ, यो लिएर हिँड्नु भएको रहेछ, यो पाल्ने रहर त हुँदै हुँदैन रोग होइन, उपचार गर्ने पैसा भइदिएको भए सायद तपाईँले चेन्ज गरिसक्नुहुन्थ्यो होला, उपचार गरिसक्नुहुन्थ्यो होला।
हजुर हजुर हजुर।
प्रमुख समस्या के के हो हजुरको चाहिँ?
मेरो चाहिँ अहिले बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्ने भन्नुभएको छ डक्टरले।
हजुर
मैले अहिलेसम्मको यो 5 वर्षको पिरियडमा आमा बुवालाई पनि भनेको थिएन होइन, म यस्तो बिरामी छु भनेर होइन, किनभने आमा बुवाको चित्त नदुखाउँ भनेर।
हजुर
बिचमा अब मेरो श्रीमतीले पनि छोडेर गयो बिचमा होइन। त्यस्तो अवस्थामा पनि अब मर्नुपर्ने मान्छे अब बाँचेँ होइन। धेरैचोटि ब्लड राख्दा राख्दै पनि अब एकदम कम छ मेरो प्लेलिस्ट, ब्लड प्लेलिस्ट एकदम कम छ।
हजुर
त्यसमा पनि मैले आफ्नो हिम्मत मनोबल कहिले हारेन होइन।
हजुर
आमा बुवालाई पनि काठमाडौँमा म यस्तो काम गर्छु होइन, धेरै किसिमको काम गर्छु, पैसा चाहियो भनेर होइन।
हजुर
बिरामी भए पनि बिरामी जस्तो नभएर होइन पैसा लिएँ अनि आफ्नो उपचारको लागि खर्च गरेँ।
हजुर
लास्टमा अहिले अब डक्टरले नै अब बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्नुभयो। बिचमा इन्डिया गएँ, उता यता गरेँ।
अब पहाडको जग्गा होइन, अब आमा बुवाले पनि कति सक्नुहुन्छ।
हजुर
अब घरमा पनि धेरै पैसा धेरै ऋण भइसकेपछि अब श्रीमतीले पनि छोडेर गयो, आफू सिङ्गल एक्लै अब सङ्घर्ष गरेर हिँडेँ। त्यसपछि अहिले भर्खर चाहिँ अब टिकाराम बुढाथोकी दाइले चाहिँ मिडियामा ल्याउनु भयो। उहाँ दाइले चाहिँ धेरै अब हल्का हेल्प पनि गर्नुभयो।
हजुर।
अहिले चाहिँ त्यही हो, ब्लड राखेरै बाँचिराखेको छु भनौँ न म।
जस्तै तपाईँ विवाहित हुनुहुँदो रहेछ, यो रोग पत्ता लागेपछि श्रीमतीले छोडेर जानुभयो, कति भयो छोडेर जानुभएको चाहिँ?
हजुर, 2 वर्षभन्दा बढी भयो। उहाँ रोग लाग्यो, अनि रोग लाग्दा सब छोड्नु भएको थिएन, तर ऋण लागेपछि चाहिँ छोड्नु भयो। धेरै पैसा ऋण लाग्यो होइन मलाई। अब एक्लै सङ्घर्ष गरेँ त्यतिन्जेलसम्म, तर ऋण
अहिले त जागिर सागिर केही गर्नुभएको छैन होला नि है?
उहाँले त गर्नुहुन्छ आफ्नो ठाउँमा गरेर आफ्नो लाइफ सेटल हुनुहुन्छ। म चाहिँ अहिले गर्न सक्ने अवस्थामा छैन। मान्छेले हेर्दाखेरि हट्टकट्ट भए पनि हिँड्न घुम्न चाहिँ साह्रै गाह्रो हुन्छ मेरो। ब्लड राख्यो भने अलिकति आराम हुन्छ, ब्लड नराख्यो भने चाहिँ साह्रै गाह्रो हुन्छ।
परिवारमा के छ, घर जग्गा जमिन बेचेर आफ्नै उपचार गर्न सक्ने अवस्था पनि हुन्छ नि कतिपयको त, त्यो अवस्था तपाईँकोमा चाहिँ छ कि छैन?
हजुर, छैन सर, मेरो सबै अहिले त घरमा पनि धेरै ऋण भइसक्यो। अहिले मलाई पनि थाहा थिएन, मैले बिचमा राम्रो राम्रो काम गर्छु भन्नुभयो, बुवाले खेत बेचेर पनि पठाउनु भएछ। पहाडको खेत कति हुन्छ होइन, 15-20 लाख त मेरो आफ्नै ऋण भइसक्यो रहेछ। अहिले अब बाध्यता भएर बुवा आमालाई पनि अस्ति नै बोलाएको भन्नु पऱ्यो डिटेल रूपमा होइन। सबैले साथीहरूले सबैले सम्झाउनु भयो, उहाँहरूले सम्झाएर बुवा आमा थाहा थिएन भन्दैन, किनभने उहाँहरूको चित्त किन दुखाउनु।
नत्र त्योभन्दा अघि बाबा आमालाई पनि भन्नु भएन है?
अब सकभर आफै।
के प्रवेशमा तपाईँ पहिले काठमाडौँ प्रवेश गर्नुभएको थियो?
म कलाकारिता गर्थेँ सर पहिला होइन।
हजुर
अब गीत म्युजिक भिडियो पनि बनाउँथेँ होइन।
हजुर
अब आफूले मोडलिङ पनि गरेको छु होइन।
हजुर।
अहिले चाहिँ अब छैन, अहिले लगभग
कति कति वर्ष जति कलाकारितामा बिताउनु भयो?
धेरै त बिताइएन सर। अब पहिला मोडलिङ गरेँ, अहिले भर्खर भर्खर 6 महिना अगाडि अब सायद मरिन्छ जस्तो फिलिङ भयो आफैलाई होइन। त्यसपछि आफैले मैले चित्त बुझाउनुपर्छ भन्ने गीत अब प्रमोद खरेल दाइले गाएर अनि बजारमा ल्याएको थिएँ। त्यो अवस्थामा पनि प्रमोद दाइले स्ट्याटस राख्नु भएको थियो, बोन म्यारोको पेसेन्ट यस्तो बिरामी भाइ भनेर। अनि त्यो बिचमा चाहिँ म छिटै हस्पिटल बस्नुपर्ने भयो, धेरै मान्छेले कल पनि गर्नुभएको थियो, तर त्यो उहाँहरूको सहयोग उहाँहरूले दिने माध्यम नभएर म हस्पिटलमै बस्नु भएको हुनाले त्यस्तो पाएन मैले कुनै पनि त्यस्तो सहयोगहरू।
डाक्टरले के भन्नुभएको छ तपाईँको विषयलाई लिएर चाहिँ? जस्तै ट्रान्सप्लान्ट त गर्नै पर्छ, उहाँ जस्तै सानी नानी हेर्नुहोस् त, 3-4 वर्षको नानी पनि आज तपाईँसँगै एउटै रोग लिएर लड्नु भएको छ है।
हजुर हजुर हजुर
अर्को यहाँ हेर्नुहोस् त, 8 वर्षको भाइ, दुइटै किडनीमा प्रब्लम छ है।
हजुर
तपाईँ यस्तो प्रब्लम अहिले यति धेरै यस्तो गाह्रो छ नि नेपालमा है।
एकदम
तपाईँ आफै त अलिकति सोसल मिडियामा एक्टिभ पनि हुनुहुन्छ।
हजुर
हामी प्रत्येक दिन तातो खबरमा यति धेरै पीडितहरूको कल ल्याउँछौँ है, उहाँहरूको अवस्था देखाउँछौँ। के छ अब सहयोगी दाताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब आफ्नो लागि केही रकम सङ्कलन भइदिए अझ राम्रो हुन्थ्यो है, यो गुण म जीवनभरि तिर्न सक्दिनँ होइन?
हजुर हजुर। मैले पनि अब यस्तो सहयोग आएर मेरो उपचार भयो, मेरो बोन म्यारो ट्रान्सप्लान्ट सक्सेस भएर म बाँच्न सफल भएँ भने म पनि केही गर्न सक्छु यहाँ देशको लागि होइन। अब म जस्तो पीडित व्यक्तिहरूको लागि केही गर्न सक्छु।
हजुर
म जस्तो अब अहिलेसम्म मैले त आफ्नो आत्मविश्वासले एउटा रोगसँग लडेर यहाँसम्म आएँ, तर पछिल्लो समयमा साह्रै गाह्रो भयो रोगसँग लड्ने क्षमता या आर्थिक स्थितिले गर्दाखेरि। कहिलेकाहीँ त मसँग ब्लड हाल्ने पैसा पनि नभएर डक्टरले भनेको टाइमभन्दा पनि धेरै पछि राखेको छु मैले अहिले।
हजुर हजुर।
त्यस्तो अवस्था पनि भयो बिचमा होइन। अनि त्यही हो, मलाई सहयोग गर्नुभयो, हेल्प गर्नुभयो, मैले मेरो उपचार सक्सेस भयो भने म पनि केही गर्न चाहन्छु त्यसको लागि भन्न चाहन्छु।
आज तपाईँको लागि पनि आर्थिक सपोर्ट मिलेको छ, कोरियाबाट आउँदैछ है, त्यो कोरियाबाट आएको सपोर्ट तपाईँले पनि पाउँदै हुनुहुन्छ।
हजुर।
तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज यही एउटा दुःखको भिडियो सार्वजनिक गरेको थिएँ। उहाँहरूलाई केही न केही भए पनि आजको यो भिडियो मार्फत खुसी मिल्दैछ है। उहाँहरूको लागि स्वदेश अनि विदेशमा रहनुभएका सम्पूर्ण धेरै नेपालीहरू मिलेर उहाँहरूलाई आर्थिक सपोर्ट गर्दै हुनुहुन्छ। आज उहाँहरूको लागि केही आर्थिक सपोर्ट मिल्दैछ। हुन त मैले उहाँहरू कसैको पनि भिडियो बनाएको थिइनँ। विदेशमा बस्नुहुने नेपाली दाजुभाइले चाहिँ यो रकम उठाएर तातो खबरमा पठाएपछि चाहिँ उहाँहरूलाई अलिकति रकम अझ धेरै उठ्थ्यो कि, यो सुरुवात भएपछि अन्य नेपालीले पनि सपोर्ट गरिदिनुहुन्थ्यो कि। विदेशमा बस्नुभएका एउटा कम्पनीमा पनि तपाईँहरूले एक महिनाको तलबमा चाहिँ थोरै मात्रै उठाउनु भयो भने नि उहाँहरूसँग आउँदा धेरै ठुलो रकम हुन्छ।
जुनसुकै देशमा पनि नेपालको भन्दा ठुलो हुन्छ त्यहाँको रकम यहाँ आउँदाखेरि। त्यसकारणले विदेशमा बस्नुहुने नेपालीले एकचोटि उहाँहरूलाई पनि थोरै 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 मात्रै सपोर्ट गरिदिनु भयो भने उहाँहरूको लागि धेरै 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 ठुलो हुन्थ्यो। त्यसकारणले यो भिडियो धेरैसम्म पुग्न जरुरी छ। लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। मेरो अनुरोध छ यहाँहरू सम्पूर्ण तातो खबर हेर्नुहुने दर्शकहरू सामु। र आर्थिक सपोर्टै छ उहाँहरूको लागि। सुरुवात म सबैले पाउनुहुन्छ आज सहयोग, जसमा म शङ्खासभाबाट आउनुभएकोबाटै सुरु गर्छु। उहाँहरूलाई यो अवस्थामा देखेर त्यहीँ वरिपरि रहनुभएका जनम लिम्बू, उहाँले आफ्ना फेसबुकमा, आफ्ना मेसेन्जरमा चिनेका जानेका आफन्तहरूसँग चाहिँ उहाँले आर्थिक सहयोग माग्नु भएको छ। उहाँले एकदमै उदाहरणीय काम गर्नुभएको छ। नेपालमै बसेर यति ठुलो रकम लिएर उहाँ काठमाडौँ आउनुभएको छ सानो नानीलाई केही सहयोग गर्नका लागि। शङ्खासभादेखि काठमाडौँ आउनुभएका जनमसँग म अलिकति कुराकानी गर्छु र कसरी रकम सङ्कलन गर्नुभयो र के कति नेपालीसँग चाहिँ उहाँले यो माध्यमबाट सङ्कलन गर्नुभयो। जनमको जस्तै धेरै अझ धेरै गाउँ गाउँमा हुन जरुरी छ है। उहाँ जस्ता 24, 25, 30 वर्षको उमेरमा हामी युवाले यस्तो काम गऱ्यौँ भने धेरैलाई ठुलो राहत मिल्नेछ। उहाँ पहिले विदेशमा हुनुहुन्थ्यो, अहिले नेपालमै आएर गाउँघरमा यस्तो यस्तो अवस्था छ भनेपछि उहाँले रकम सङ्कलन गरेर अहिले आज हस्तान्तरण पनि गर्दै हुनुहुन्छ र उहाँसँग अलिकति कुराकानी पनि म गर्छु र उहाँलाई स्वागत गर्छु तातो घरमा।
धन्यवाद, नमस्ते।
के छ खबर हजुर? अलिकति क्यामेरातिरै हेरिदिनु पर्यो है।
एकदमै सकुशल, ठिक छु, आराम छु आजसम्म। अनि हजुरको?
अनि एकदम हाम्रो ठिक छ। तपाईँ यो रकम बुझाउनै नानीको लागि काठमाडौँ आउनुभएको छ है।
हजुर।
शङ्खासभा तपाईँको चाहिँ कुन ठाउँ हो घर?
सङ्खुवासभा सभापोखरी गाउँपालिका वार्ड नम्बर 4 अहिलेको हाम्रो बिरामी उहाँ होइन, हाम्रो सँगै नै पर्छ वार्डहरू।
हजुर, सँगै पर्छ है।
हजुर।
के छ उहाँहरूको अवस्था तपाईँले निहाल्दाखेरि?
उहाँहरूको अवस्था एकदमै अहिले नाजुक होइन, कमजोर अवस्थामा पुगेको छ।
हजुर
विगत 6 महिनादेखि चाहिँ नानीलाई जुन यो रोगले चेपिराखेको हुँदाखेरि उहाँहरूलाई उपचार गर्दा गर्दा नै खल्ती नै रित्तिसकेको अवस्था होइन, दिनदारी अनि उहाँहरू सहयोग माग्ने धारणामा दुखित हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि नानी आफ्नो जुन जन्म दिएको नानी चाहिँ यसरी पीडामा पर्दाखेरि जो कोहीको आमा बाबु पनि एकदमै दुखी पीडित हुनुहुन्छ होइन।
हजुर
त्यसैले उहाँहरूलाई धेरै ठाउँबाट पनि मैले आफ्नो फेसबुक पर्सनल स्ट्याटसबाट सबैभन्दा पहिले मैले नै उहाँहरूको न्युज राखिदिएको थिएँ।
हजुर
त्यसैले धेरैजनाले थाहा पाउनुभयो होइन, र धेरैजना श्रोताहरूले पनि सहयोग गर्नुभएको छ।
हजुर।
उहाँहरूले पठाउनु भएको रकम 1 रुपियाँ पनि हिनामिना नगरिकन मैले उहाँहरूसम्म पुर्याउने पनि छु, पुर्याएको पनि छु, अहिले लिएको साथमा लिएको पनि आएँ।
आज तपाईँले लिएर पनि आउनुभएको छ है। जस्तै हजुरले हातमा रकम बोकेर काठमाडौँसम्म आउनुभएको छ, सानी नानी यति दुःख हेर्नुहोस् त, उहाँको यस्तो अवस्थालाई लिएर तपाईँ रकम लिएर आउनुभएको छ। के कति रकम कतिजनाबाट सङ्कलन गर्नुभएको हो यो हजुरले?
रकम चाहिँ अहिले हाल मसँग 2,80,350 छ र मलाई चाहिँ व्यक्तिगत व्यक्तिगत रूपमा पनि पठाइदिनु भयो होइन, र समग्र रूपमा उहाँहरूले पहल गरेर एकमुष्ट रूपमा पनि पठाउनु भएको छ।
हजुर
कसैले 54,000सम्म पठाउनु भएको छ। उहाँहरूको नाम लिनु भने धेरै लामो भिडियो हुने रहेछ होइन, धेरैजना पीडितहरू हुनुहुन्छ, त्यो कारणले मैले उहाँहरूको नाम लिनु पाइनँ। त्यसमा उहाँहरूले भिडियो हेर्नुभयो भने पक्कै पनि पीडितसम्म हजुर पुर्याउनु भएछ भन्ने बुझ्नुहुन्छ भन्ने एकदम हृदयदेखि नै आशा राखेको छु।
बुझिदिनुहुन्छ होइन? हजुर
र त्यसै गरेर दुबई होइन, मलेसिया, कतार, कुवेत, बहराइन देशहरू, खाडी मुलुकहरूबाट नै मेरो श्रोताहरू, साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरू जुन
हजुर। तपाईँले के फेसबुकमा चाहिँ यस्तो यस्तो अवस्था छ, गाउँमा एउटा सानो नानी यति बिजोग छ, अब सहयोग गर्नु पर्यो भनेर भन्नुभयो अनि उहाँहरूले सपोर्ट गर्नुभयो?
हजुर एकदमै। अनि विदेश, स्वदेश तथा विदेशदेखि पनि होइन रकम उहाँको लागि सहयोग जुटेको छ। र मैले हाम्रो सङ्खुवासभा जिल्लामै पनि विभिन्न टोल होइन, छरछिमेक अनि बाट पनि उठाएर मलाई उहाँहरूले पनि मेरै हातमा दिनुभयो होइन।
हजुर।
त्यसैले यो रकम एकमुष्टमा मैले ल्याउनु पाएँ।
कति महिनाको अन्तरालमा तपाईँले 2,80,000 रुपियाँ उठाउनुभयो?
यो चाहिँ माघ 15देखि स्टार्ट गरेको भनेपछि लगभग अहिले फागुन भनेपछि 1 महिना 40 दिन 40 दिन।
40 दिनको अन्तरालमा तपाईँको फेसबुकमा रहनुहुने साथीभाइ, आफन्त, इष्टमित्र, दिदी बहिनी सबैबाट यति उठाउनु भयो है।
हजुर हजुर
साँच्चै नै धेरै धेरै धन्यवाद। तपाईँले रकम उठाउनु मात्रै भएन, तपाईँ काठमाडौँसम्म लिएर आएर आज बुझाउँदै हुनुहुन्छ है।
एकदमै हजुरको जुन तातो तातो खबर लगायत हजुर त एकदमै करोडौँ नै पीडितहरूको लागि भगवानै हुनुहुन्छ। हजुरको सामु आएर चाहिँ मैले पनि रकम बुझाउनु पाउँदा र पीडितलाई पनि हजुरकै अगाडि उभ्याउनु सक्दाखेरि म आफूलाई पनि एकदमै खुसी महसुस गरेको छु र हजुरहरूले समय मिलाइदिनु भएकोमा पनि तातो तातो खबर लगायत सम्पूर्ण टिम अनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि म त विशेष धन्यवाद यहाँलाई दिन चाहन्छु र यो एउटा सुरुवात हो। जनम लिम्बूले शङ्का सभामै बसेर यति रकम उठाउनु भयो भने सानी नानी हाम्रै छोरी सबैले यसरी थोथोरै रकम उठाएर पठाइदिने हो भने उहाँको लागि धेरै राम्रो हुने थियो। र म अनुरोध गर्न चाहन्छु, तपाईँ स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ र संसारभर जुनसुकै देशमा हुनुहुन्छ, अब तपाईँले सानी नानीको लागि केही न केही सपोर्ट गरिदिनु होला। पैसाको अभावमा उपचार रोकिएको छ, बिचरा जन्मिँदै यस्तो रोग परेको छ, उहाँलाई के भइरहेको सम्म थाहा छैन होला, मात्र पीडा थाहा छ। त्यो सबै कथा व्यथा त उहाँको बुवा आमालाई थाहा छ। सबै नेपालीलाई म अनुरोध गर्न चाहन्छु, यो भिडियो हेरिसकेपछि तपाईँले आफ्ना जो साथी हुनुहुन्छ फेसबुकमा रहनुभएका आफ्ना छरछिमेकीहरू सबैलाई भनिदिनु होला, तातो खबरमा चाहिँ शङ्खासोवा जिल्लामा यस्तो यस्तो ठाउँमा यस्ता पीडित हुनुहुँदो रहेछ, उहाँको बुवा आमा अहिले अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, सानी नानीको अत्यन्तै धेरै बिजोग छ, जसमा जनम लिम्बूले सुरुवात गरिसक्नु भएको छ। अब सबैले सपोर्ट गरिदिनु होला है। त्यस्तो यस्तो भिडियो आएको छ, अब हामी पनि सपोर्ट गर्नु पर्यो भनेर तपाईँले गरिदिनु भयो, केही न केही सपोर्ट गरिदिनु भयो भने नानीलाई हामी बचाउन सक्छौँ। तपाईँहरू सबै नेपालीले सपोर्ट गरिदिन म अनुरोध पनि गर्न चाहन्छु। र धेरै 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 अन्तरात्मादेखि मलाई तपाईँले जब मलाई शङ्खासभादेखि कल गर्नुभयो, मैले नेपालमा साथीभाइहरूलाई यति यति यसो यसो गरेर यति रकम उठाएको छु, हो यो रकम तातो खबर मार्फत बुझाउन चाहन्छु। योभन्दा तपाईँको कामलाई म साँच्चै नै अन्तरात्मादेखि एकदम सल्युट गर्छु। यसरी नै आगामी दिनमा तपाईँ जस्ता अन्य धेरै जिल्लामा धेरै नेपाली छोराहरू जन्मिउन्, उहाँहरूको पनि तपाईँलाई हेरेर जनम लिम्बू जस्तै हामीले पनि हाम्रा गाउँका दुखीलाई सहयोग गरौँ। त्यो गर्नुभयो भने साँच्चै नै एउटा ठुलो हेल्प हुने थियो। नानी जस्ता पीडित अहिले हरेक जिल्ला होइन हरेक गाउँमा हुनुहुन्छ। तपाईँ जस्ता युवाको एकदमै धेरै खाँचो छ। यहाँलाई धेरै धेरै धन्यवाद। र यो रकम हस्तान्तरण गर्नुपर्छ, अब तपाईँले नै उहाँको बाबा मम्मीलाई दिनु होला है त। हुन्छ हुन्छ ल, यो एकदमै चाँडोभन्दा चाँडो नानीको उपचार होस्।
हुन्छ।
सानो नानीलाई लगभग लगभग 50-60 लाख रुपियाँ रकम चाहिने रहेछ, जसमा जनम लिम्बूले 2,80,000 रुपियाँ आफ्ना साथीभाइ फेसबुक इष्टमित्रमा उठाउनु भएको छ। त्यो धेरै राम्रो कुरा। तपाईँलाई धेरै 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 धन्यवाद। उता शङ्का सेवातिर पनि हेर्नुहुन्थ्यो क्या तातो खबर, यो चाहिँ अलिकति सोध्नु पर्यो।
मैले तातो तातो खबर भनेको चाहिँ धेरै पहिलेदेखि हेर्थेँ होइन, विदेशदेखि नै। अनि सङ्खुवासभामा त्यति नेट चल्दैन, नेट चलेको बेला चाहिँ एकदमै तातो तातो खबर होइन, अनि 24 न्युजहरू जुन जति पनि अहिले हाम्रो दिनदिहाडै घट्ने घटनाहरूलाई उद्धार गरिराख्नु भएको सम्पूर्णलाई नै मैले वाच गरिराखेको हुन्छु होइन।
हजुर हजुर,
र त्यसै गरेर आगामी दिनहरूमा पनि हजुरहरूले मलाई विश्वास गरेर चाहिँ कुनै काम गर्नुमा चाहिँ साथ दिनुभयो भने म त्यो कामलाई चाहिँ बिचमा पुऱ्याएर छोड्ने छुइनँ, त्यसलाई म अन्त्य गरेरै छोड्छु, सुरुवात गरेको कामलाई।
अन्त्य गरेरै छोड्नुहुन्छ है।
हजुर हजुर।
यहाँले चाहेका आगामी दिनका उहाँ जस्ता नानी जस्ता पीडितका कामहरू पनि साँच्चै राम्रो होस्। Thank you so much Janam, यहाँले काठमाडौँसम्म आएर यो रकम यति ठुलो रकम सपोर्ट गरिदिनु भएको छ। उहाँको बुवा मम्मीसँग थोरै म भन्छु, मम्मीले नै भनिदिनु होला, छोरीको उपचारको लागि पैसाको खाँचो छ तपाईँहरूलाई धेरैभन्दा धेरै है। यति सानी नानीलाई आज यति रकमले हुन्थ्यो भने त तपाईँहरू यो मिडियामै आउनु पर्दैन थियो होला है। यतिले नहुने भएपछि अझ धेरै रकमको खाँचो भएको कारणले सानी नानीलाई उठाउन अब आमाले नै केही भनिदिनु होला। धेरै जो विदेशमा स्वदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको पीडालाई देखेर सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई म डिस्क्रिप्सनमा नम्बर दिनेछु, तपाईँहरूलाई कल गर्नुहुनेछ। त्यसको लागि तपाईँले सबैभन्दा ठुलो त अपिल गर्नुपर्ने हुन्छ, तपाईँले सहयोगको लागि माग गर्नुहोला। यसरी मेरो अवस्था एकदमै कमजोर छ, परिवारको अवस्था कमजोर छ, छोरी यस्तो अवस्थामा हुनुहुन्छ, हुन त तपाईँलाई त्यति पीडाले बोल्न पनि सक्नुहुन्न होला, त्यही पनि तपाईँको आफ्नो भावलाई भनिदिनु होला है। सबैलाई सहयोग गरिदिन भनेर तपाईँले सरल जसरी भन्न सक्नुहुन्छ त्यसरी भनिदिनु है।
हजुर, सबैलाई नमस्कार छ।
हजुरले नरोइकन भनिदिनु है, सबैले सपोर्ट गर्नुहुन्छ है।
हजुरले नै भनिदिनु है, उहाँले बोल्नै सक्नुहुन्न।
हजुर सबैजनालाई नमस्कार होइन। आज हाम्रो जनम सरले मेरो बच्चा चाहिँ धेरै अगाडिदेखि उपचार गरिराखेको होइन।
हजुर
अब खर्चको अभाव पनि मेरो मसँग भएको खर्चहरू सबै सिद्धिसक्यो होइन।
हजुर
अनि अब गर्दै गर्दा पनि मेरो कुनै साथीहरूले पनि मलाई डाइरेक्ट पनि कसैले सहयोग गरिरहनु भएको छ होइन, सहयोग पनि गर्नुभएको छ।
हजुर हजुर
त्यसै गरी मैले अहिलेसम्म उपचार पनि गरिराखेको छु बच्चालाई होइन।
हजुर
अब चाहिँ नेपालमा चाहिँ हुँदैन भन्ने खालको कुरो भएन, डक्टरहरूले भन्नुभयो।
हजुर
अनि त्यहाँदेखि चाहिँ हामीले अब म चाहिँ उहाँ अब जनम सरलाई होइन धेरै धेरै धन्यवाद छ उहाँलाई पनि, उहाँले धेरै लामो समयसम्म उहाँले सहयोग गरिरहनु भएको छ।
हजुर
र अहिले चाहिँ हाम्रो अब बच्चालाई नेपालमा चाहिँ हुँदैन, यो चाहिँ बोन मेरो ट्रान्सप्लान्टको लागि होइन 25-30 लाख चाहिँ अब भारू नै लाग्छ भन्ने खालको कुरो चलेपछि होइन हामी चाहिँ अहिले एकदमै अन्यलमै छौँ होइन।
विदेशै लानुपर्छ हैन? हजुर,
अब यसको लागि चाहिँ अब हजुरहरूले पनि सहयोग गरिरहनु भएको छ होइन। यसको लागि अझै पनि अब सबैलाई सहयोगको लागि
सबैभन्दा ठुलो त हजुरहरूलाई सहयोगको खाँचो छ है। पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले सानो नानीको अवस्थालाई बुझेर गर्नुहुन्छ होला। नानी यो पैसा म लान्छु ल, ल हस् हुन्छ। नाम के हो भन्नु अनि मात्रै दिन्छु। नाम के हो नानीको? बोल्न सक्नुहुन्छ कि हुन्न?
ल भन्नु त नानी, के हो नाम भन नानी।
नाम के हो? नाम के हो भनिदिनु न। लिनु लिनु है त, लिनु। ल ल ल, राम्रो छिटो उपचार हुने, ल छिटो निको हुने। हस् हस् भन्नु सबैलाई, ल बाई बाई गर्नु, सबैलाई माया गरिदिनु त, यसरी माया गरिदिनु न। यता यता क्यामेरातिर हेरेर है त, सबैलाई यसरी माया गरिदिनु त, सबैलाई छिटो निको हुने।
बाई बाई नानु,
ल हस् ल, सबैलाई माया गरिदिनु, बाई बाई गर्नु, माया गरिदिनु सबैलाई, चाँडो निको हुने है।
माया गर्नु नानु।
हस् ल, एकदमै धेरै धेरै धन्यवाद र यहाँहरूलाई चाँडोभन्दा चाँडो सहयोग होस्। त्यस्तै अब सानो नानी 4 वर्षको नानी पछाडि 8 वर्षको बाबुको पनि त्यही कथा व्यथा छ। अलिकति रोग मात्रै फरक हो तर पीडा उस्तै छ। उहाँको बुवा आमा पनि अहिले काठमाडौँ आउनुभएको छ, उहाँहरूको समस्या पनि उही छ। हेर्नुहोस् न, यो यति धेरै गाह्रो अवस्था छ नेपालमा अहिले। उहाँहरूको लागि पनि अमेरिकाबाट ईशा गुरुङले यति महान काम गर्नुभएको छ। उहाँको लागि आएको फेसबुकमा आएको रङ म्यासेज हो एक किसिमले सोच्ने हो भने। अर्को देशमा पठाएको ईशा गुरुङलाई अमेरिकामा रहनुभएको एउटै नामबाट धेरै आइडीहरू हुन्छ, त्यो फेक आइडी भन्ने होइन, नाम मिल्न गएर मात्रै हो। उहाँले बेलायत युकेमा रहनुभएको ईशा गुरुङको लागि पठाएको, तर अमेरिकामा रहनुभएको ईशा गुरुङलाई पुगेछ म्यासेज, किनभने राम्रोसँग चिन्नु पनि भएको थिएन कि या उहाँले आशामा पठाउनु भएको थियो, तर उहाँलाई मन छोएछ। उहाँले आफ्नो यस्तो यस्तो अवस्था कथा व्यथा छ भनेर सुनाइसकेपछि म पनि मेरा साथीभाइ इष्टमित्र आफन्तसँग उहाँले रकम उठाएर पठाउनु भएको छ। उहाँले पठाएको रकम पनि मेरो हातमा आइसकेको छ, 1,87,000। उहाँले 1,80,000 पठाउनु भएको थियो होला। उहाँको नेपालमा रहनुभएका दिदीबहिनीहरूले 7,000 थपेर 1,87,000 रुपियाँ बाबुको उपचारको लागि भनेर पठाउनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद जो अमेरिकामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी रङ म्यासेजबाट गएको, एउटा झुकिएर अर्को व्यक्तिलाई गएको म्यासेजमा पनि उहाँले थाल्नुभएको अभियानमा यति राम्रो रकम पठाइदिनु भएको छ। अब अर्को ईशा गुरुङ जस्तो अर्को ईशा, अर्को नेपाली दाजुभाइ दिदीबहिनी जो कोहीले तपाईँ 10 जना मात्रै तपाईँहरू उहाँ जस्तो ईशा जस्तो निस्किनु भयो भने बाबुको पनि उपचार हुन्थ्यो, सानो नानीको पनि उपचार हुन्थ्यो। अर्को एकजना पीडित हुनुहुन्छ रुकुमबाट, उहाँको पनि कथा उस्तै बिजोग छ। हेर्नुहोस् न, सबै क्यामेरामा अट्दैनन्, सबै पीडाहरू क्यामेरामा हामी देखाउन सक्दैनौँ, कतिपय पीडाहरू मनमै सीमित हुन्छन्, उहाँहरू त्यस्तै कथा व्यथामा हुनुहुन्छ। यो हामी बुझ्न मात्रै सक्छौँ, महसुस गर्न सक्छौँ। कतिपय मैले यहाँ निहालिरहेको हुन्छु, मैले खिच्दाखेरि त्यति देखाउन सक्दिनँ। त्यसकारणले पीडितहरू धेरै हुनुहुन्छ, उहाँहरूको लागि सहयोगको एकदमै ठुलो खाँचो छ। यहाँहरूले जीवनमा गएर मन्दिरमा गुम्बामा कहीँ चढाउनु पर्छ जस्तो लाग्दैन। उहाँहरू जस्तोलाई सहयोग गर्नुभयो भने, कुनै ठुलो अरू धर्म छँदै छैन, उहाँहरू जस्तोलाई बचाउनु भयो भने म अनुरोध गर्न चाहन्छु ती सहयोगी मनसम्म पुगोस्। आज भाग्य न्यौपाने यहाँहरूलाई एकदमै ठुलो अनुरोध गर्दछ, उहाँहरू सबै पीडितलाई केही न केही राहत होस्। यहाँहरूले भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरेर अझ सहयोगी मनसम्म पुर्याइदिनु होला। जसरी जनम लिम्बूले बहिनीको लागि लिएर आउनुभयो, ईशा गुरुङ दिदीले एउटा रङ म्यासेजबाट उहाँको लागि लिएर आउनुभयो र कोरियाबाट अर्को रकम आउँदैछ। उहाँहरू जस्ता धेरै हुनुहुन्छ हाम्रो देशमा, उहाँहरू अझ धेरैसम्म पुगोस् यो अनुरोध गर्न चाहन्छु। र यो रकमै हस्तान्तरण गर्छु म, जुन ईशा गुरुङ दिदीले पठाउनु भएको 1,87,000 रुपियाँ, यो चाहिँ बाबुलाई नै दिएर चाँडो उपचार होस् उहाँको है।
त्यसैगरी बोन म्यारो पीडित 25 वर्षीय भूपेश नाथ सन्यासीको लागि पनि कोरियाबाट सहयोग आएको छ। यो रकम भने कोरियामा रहनुभएका 2-3 जना नेपाली दिदीहरूले उहाँहरूको अभियानमा सम्पूर्ण कोरियावासीसँग उठाउनु भएको रकम हो। उहाँहरूको नाम बसन्त सन्यासी र निस्मा राई सन्यासी दुईजना मिलेर 2,78,000 रुपियाँ पठाउनु भएको छ। त्यो रकम पनि आज हस्तान्तरण हुँदैछ। यो रकम भने प्रीति घिमिरेले नेपालबाट हस्तान्तरण गर्दै हुनुहुन्छ। यहाँहरूलाई म अझ धेरै धन्यवाद भन्न चाहन्छु कोरियामा रहनुभएको दिदीहरूलाई, जहाँ चाहिँ तपाईँले चालेको अभियानमा उठेको रकम आज हस्तान्तरण हुँदैछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यति